अहिले बिहानको 6 बज्यो।
नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असार 21 गते शुक्रबार, सन् 2024 जुलाई 5 तारिक असार कृष्ण पक्षको औंसी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
देशका धेरै ठाउँमा रातिदेखि नै वर्षा, दाङ र सिन्धुपाल्चोकमा बाढी, पर्सि आइतबारसम्म बाढी पहिरो र डुबानको जोखिम, केही जिल्ला उच्च जोखिममा।
प्रधानमन्त्रीले विश्वासको मत लिने तयारी गरेपछि ओलीको सत्तारोहण केही दिन लम्बिने, प्रदेशहरूमा फेरि हलचल सुरु, लुम्बिनी र सुदूरपश्चिमबाट एमाले बाहिरियो।
धानको समर्थन मूल्य बढ्यो, क्विन्टलको 3410 रुपैयाँ 51 पैसा निर्धारण। ठूल्ठूला बगैँचा विस्तार गरी व्यावसायिक आँप खेती गर्नुपर्नेमा विज्ञको जोड।
यसको लागि जग्गा चाहिँ हेक्टर हेक्टरका प्लटहरू हुनु पर्यो। त्यसमा एक हेक्टरमा 100वटा बिरुवा प्लान्टिङ हुन्छ। त्यस्तो भयो भनेदेखि किसानले काम गर्न पनि आनन्द आउँछ।
सुडानको ब्लू नाइल नदीमा डुङ्गा डुब्दा 25 जनाको ज्यान गयो। युद्धग्रस्त क्षेत्रबाट भाग्ने क्रममा डुङ्गा डुबेको भनाई।
र कोपा अमेरिका फुटबलको पहिलो क्वार्टर फाइनलमा केही बेरमा अर्जेन्टिना र इक्वेडर खेल्दै।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्रुबिम भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
के छ, के छ, के के छ, के के छ? यसमा के छ? यसमा पोइन्ट छ। यस, यसमा पोइन्ट छ।
ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टपअप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अर्न गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
काया कैरनमा अब खबरको सिलसिला। देशका धेरै ठाउँमा रातिदेखि नै पानी परिरहेको छ। लगातार र ठूलो पानी परेका ठाउँका नदी खोलामा बाढी आएको छ। दाङको कोइलाबास वर्षा मापन केन्द्रमा मध्यम वर्षा मापन भएको र थप वर्षा हुन सक्ने सम्भावना रहेकाले त्यो क्षेत्र भई बहने सासाना नदीहरूमा आकस्मिक बाढीको जोखिम र कमजोर तथा भिरालो जमिनमा पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यस्तै सिन्धुपाल्चोकको मेलम्ची नदी नाकोटेको जलमापन केन्द्रमा जल सतहले सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्रमा रहेकाहरूलाई सावधानी अपनाउन महाशाखाले भनेको छ। पर्सि आइतबारसम्म देशभर हल्कादेखि ठूलो वर्षाको सम्भावना रहेको जल तथा मौसम विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, मधेस र बागमती प्रदेशका थोरै ठाउँमा ठूलो वर्षाको सम्भावना छ। यसैगरी गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो वर्षा तथा थोरै ठाउँमा निकै ठूलो वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। उच्च जोखिम रहेका जिल्लाहरूमा गण्डकी प्रदेश अन्तर्गत म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहु, नवलपरासी पूर्व र मुस्ताङ रहेका छन्। लुम्बिनी प्रदेशका कपिलवस्तु, रूपन्देही, पाल्पा, अर्घाखाँची, गुल्मी, प्युठान, पश्चिम नवलपरासी, रोल्पा र पूर्वी रुकुमलाई पनि महाशाखाले उच्च जोखिममा राखेको छ। कर्णाली प्रदेशको जाजरकोट, दैलेख, रुकुम पश्चिम, कालीकोट, हुम्ला, जुम्ला तथा सुदूरपश्चिम प्रदेशमा डडेलधुरा, डोटी, अछाम, दार्चुला, बझाङ, बैतडी र बाजुरा उच्च जोखिममा रहेको महाशाखाले जनाएको छ। मनसुन अझ सक्रिय हुने सम्भावना भएकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। पर्सिसम्म भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेको, सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम रहेको, ठूला तथा साना नदी नाला र खोलामा पानीको सतह बढ्न सक्ने महाशाखाले जानकारी गराएको छ।
कांग्रेससँगको सहकार्यमा प्रधानमन्त्री बन्ने तयारीमा रहेका एमाले अध्यक्ष केपी ओलीको सत्तारोहण केही दिन लम्बिने देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक अधिकार प्रयोग गर्दै विश्वासको मत लिने तयारी गरेपछि ओलीको नियुक्तिमा ढिलाइ हुने भएको हो। हिजो बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने बरु सदनमा विश्वासको मत लिने निर्णय गर्नुभएको छ। यसैबीच बहुमत गुमाइसकेको र वैकल्पिक गठबन्धनको मार्गचित्र प्रष्ट भइसकेको अवस्थामा समेत प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा नदिएर विश्वासको मतको सामना गर्ने अडान लिनुभएको छ। सरकारको मुख्य साझेदार एमाले सरकारबाट अलग हुँदै समर्थन फिर्ता लिइसकेको छ भने लगत्तै सरकार छाड्ने उद्घोष गरेको अर्को सत्ता घटक रासोपाका मन्त्रीहरू बालुवाटार पुगेपछि आफ्नै निर्णयबाट पछि हटेका छन्। दुई ठूला दलबीच भएको सहमति लगत्तै एमाले अध्यक्ष ओली र कांग्रेस सभापति देउबालाई समानान्तर रूपमा राखेको प्रधानमन्त्रीको प्रस्ताव विफल भए पनि अझै चलखेलको मौका खोज्दै भन्दै कान्तिपुरले खबर लेखेको छ। यसैबीच एमाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकार अल्पमतमा परिसकेकाले राजीनामा दिन र कुनै पनि दीर्घकालीन प्रभाव पार्ने निर्णय नगर्न ध्यानाकर्षण गराएको छ। केन्द्रमा राजनैतिक समीकरण फेरिएसँगै प्रदेशमा पनि यसको असर देखिएको छ। एमाले लुम्बिनी र सुदूरपश्चिम प्रदेश सरकारबाट बाहिरिएको छ। हरेक पटक केन्द्रीय राजनीतिमा देखिने परिवर्तनसँगै प्रदेशहरूमा पनि सरकार हेरफेर हुँदै आएका छन्, नयाँ पत्रिकाले खबर लेखेको छ।
एकीकृत समाजवादीको अध्यक्षमा माधव कुमार नेपाल र महासचिवमा घनश्याम भूषाल सर्वसम्मत चयन हुनुभएको छ। नयाँ विधान अनुसार सम्मानित नेतामा झलनाथ खनाल सर्वसम्मत हुनुभएको छ। उपाध्यक्ष, उपमहासचिव, सचिवसहित बाँकी 19 पदाधिकारी र केन्द्रीय सदस्य चयन भने आज हुने भएको छ। काठमाडौँमा चलिरहेको 10औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रले उनीहरूलाई सर्वसम्मत चयन गरेको हो। एमालेबाट 2078 भदौमा अलग भएपछि पहिलो पटक भएको महाधिवेशनबाट मुख्य 3 पदमा पुरानै नेतृत्वले निरन्तरता पाएको छ।
सहकारी ठगीमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रहरी अनुसन्धान हुनुपर्ने विषयमा सर्वोच्च अदालतमा सुनवाई गरिरहेको इजलास एकमत भएको छ। आफ्ना मातहतका अनुसन्धान निकाय प्रहरीलाई सहकारी ठगीमा जाहेरी सूचना प्रतिवेदनमा निर्धक्क, निष्पक्ष र स्वतन्त्र अनुसन्धान गर्न दिनु दिलाउनु भनी उप प्रधानमन्त्री तथा गृहमन्त्रीका नाममा परमादेश जारी गर्ने रायमा पनि न्यायाधीश सपना प्रधान मल्ल र सारंगा सुवेदी एकमत भएका छन्। यो अवस्थामा उहाँले राजीनामा दिनुपर्ने नपर्ने विषयमा मात्र राय बाजिएको छ। न्यायाधीश मल्लले यो सम्बन्धित व्यक्तिको विवेक र नैतिकतामा भर पर्ने राय लेख्नु भएको छ भने सुवेदीले मार्ग प्रशस्त गर्नु न्यायोचित हुने लेख्नु भएको छ। अब यो रिटमा पूर्ण इजलासमा सुनवाई हुने भएको छ। सहकारी ठगीमा पीड़ितको उजुरी अनुसार लामिछानेमाथि अनुसन्धान गर्न र प्रभावित नगर्न परमादेश जारी हुनेमा इजलासको साझा राय रहेको छ। कान्तिपुरले खबर लेखेको छ।
काया कैरनमा आँपको व्यवसायिक खेती बारेको जानकारीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
नमस्कार, खेल अघि बढाउँ। हामी बजर राउन्डमा छौँ। यस राउन्डमा हामी भूगोलले टाढा भए पनि मनले नजिक 7 दशकदेखिको मित्र राष्ट्र अमेरिकाको सहयोगसँग सम्बन्धित जम्मा 5वटा प्रश्न सोध्नेछौँ। तपाईहरूका अगाडि घन्टी राखिएको छ। प्रश्न सोधेपछि सबभन्दा पहिला घन्टी बजाउनेले उत्तर दिनुपर्नेछ। धेरै प्रश्नको उत्तर दिनेलाई विजयी घोषित गरिनेछ। पहिलो प्रश्न, अमेरिकी सरकार र नेपाल सरकार बीचको पारस्परिक सहयोग सम्बन्ध भएको कति वर्ष भयो?
अमेरिकी सरकार र नेपाल सरकार बीच सम्बन्ध र साझेदारी भएको 77 वर्ष भयो।
सही। अब दोस्रो प्रश्न, संयुक्त राज्य अमेरिकाको विकास नियोगलाई के भनिन्छ?
युएसएड अर्थात् अमेरिकी विकास सहयोग नियोग।
सही। तेस्रो प्रश्न, युएसएडले दिने सम्पूर्ण सहयोग कुन खालको सहयोग हो?
अनुदान सहयोग हो।
सही। चौथो प्रश्न, युएसएडले कसरी र कस्ता विषयलाई प्राथमिकतामा राखेर नेपालमा सहयोग साझेदारी गर्दै आएको छ?
युएसएडले नेपाल सरकार र समुदायसँगको साझेदारीमा विकासका प्राथमिकताहरू निर्धारण गर्दै स्वास्थ्य, शिक्षा, कृषि, सुशासन, जलवायु परिवर्तन र मानवीय सहायता लगायतका क्षेत्रमा साझेदारी गर्दै आएको छ।
सही। युएसएडले सहयोग गर्ने क्षेत्र अरू धेरै छन्। तपाईले भन्नुभएका बुँदाहरूले ती मध्ये केही क्षेत्रलाई समेटेका छन्। अब पाँचौं तथा अन्तिम प्रश्न, अमेरिकी जनताका तर्फबाट युएसएडले कोभिड-19 को महामारीमा नेपाली जनताको जीवन रक्षाका लागि के कस्तो सहयोग गरेको थियो?
खोप, स्वास्थ्यकर्मी तथा बिरामीलाई चाहिने अत्यावश्यक सामग्री र प्राविधिक सहयोग।
सही। प्रकृतिजीले धेरै उत्तर मिलाउनु भयो, तपाईलाई बधाई छ।
यो सन्देश लामो समयदेखि नेपालको समृद्धि र विकासका लागि क्रियाशील विश्वासिलो साझेदार युएसएडले जारी गरेको हो। थप जानकारीका लागि युएसएडको फेसबुक पेज वा वेबसाइट www.usaid.gov/nepal हेर्नुहोस्।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आसार 6 गतेदेखि 23 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
नेपाल ब्याङ्क लिमिटेडका कर्जा ग्राहकहरूलाई ब्याज छुट सहित कर्जा चुक्ता वा नियमित गर्न आउने बारे अत्यन्त जरुरी सूचना। यस ब्याङ्कबाट कर्जा उपभोग गरी विक्रम सम्वत 2075 साल चैत्र मसान्त अगाडि खराब वर्गमा वर्गीकरण भएका बक्यौता सामारू 50 लाख सम्मका खराब तथा अपलेखित कर्जा ग्राहकहरूलाई ब्याज छुट सुविधा सहित कर्जा चुक्ता गर्ने अवसर प्रदान गरिएकोले सम्बन्धित कर्जा ग्राहकहरूले ब्याज छुटको सुविधा लिनुभई कर्जा चुक्ता गर्नुहुन सूचित गर्दछौं। साथै 2076 साल वैशाखदेखि हालसम्मका कर्जा ग्राहकहरूले कर्जाको बुझाउनु पर्ने सम्पूर्ण सावा ब्याज बुझाई कर्जा चुक्ता वा नियमित गरेमा पेनाल ब्याज र ब्याजको ब्याजमा सम्पूर्ण छुट दिई साधारण ब्याज रकममा समेत 5% छुट दिने विशेष व्यवस्था गरिएकोले ब्याङ्कको शाखा कार्यालयमा सम्पर्क गरी ब्याज छुट सुविधाको लाभ लिनुहुन सूचित गर्दछौं। यो ब्याज छुट योजना विक्रम सम्वत 2081 असाढ मसान्तसम्म मात्र लागू हुनेछ। शर्त तथा बन्देजहरू लागू हुनेछ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि, मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले देशका धेरै ठाउँमा रातिदेखि नै वर्षा, दाङ र सिन्धुपाल्चोकमा बाढी, पर्सि आइतबारसम्म बाढी पहिरो र डुबानको जोखिम, केही जिल्ला उच्च जोखिममा। प्रधानमन्त्रीले विश्वासको मत लिने तयारी गरेपछि ओलीको सत्तारोहण केही दिन लम्बिने, प्रदेशहरूमा फेरि हलचल सुरु, लुम्बिनी र सुदूरपश्चिमबाट एमाले बाहिरियो, एकीकृत समाजवादीमा मूल नेतृत्व पुरानै, सहकारी ठगीको अनुसन्धान प्रभावित नगर्न गृहमन्त्रीका नाममा परमादेश जारी हुनेमा सर्वोच्चको इजलास एकमत लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सरकारले धानको समर्थन मूल्य बढाएको छ। मन्त्री परिषदको हिजोको बैठकले मध्यम धानको समर्थन मूल्य प्रति क्विन्टलमा 218 रूपैयाँ 62 पैसा र मोटा धानको समर्थन मूल्य 212 रूपैयाँ 51 पैसाले बढाएको हो। अब मध्यम धानको समर्थन मूल्य 3580 रूपैयाँ 62 पैसा र मोटा धानको समर्थन मूल्य 3410 रूपैयाँ 51 पैसा प्रति क्विन्टल कायम भएको छ। अघिल्लो वर्षका लागि सरकारले मोटा धानमा 231 र मध्यम धानमा 234 रूपैयाँ प्रति क्विन्टल बढाएको थियो। जसअनुसार मध्यम धानको 3362 रूपैयाँ र मोटा धानको 3198 रूपैयाँ कायम भएको थियो। कृषिमा बढेको लागत, किसानका सुझाव र बजार मूल्य वृद्धिलाई आधार मानेर कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सिफारिश अनुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा धानको समर्थन मूल्य बढाएर तोकेको उद्योग मन्त्रालयका प्रवक्ता चण्डी प्रसाद घिमिरेले बताउनुभयो। धानको खबरपछि अब आँपको प्रसंग। फलफूल बजारमा अहिले आँपको सिजन छ। बजारमा थरी थरीका आँप पाइन्छन्। फलफूलको राजा मानिने आँप देशका 24वटा भन्दा धेरै जिल्लामा राम्रो उत्पादन र खेती हुन्छ। तर जेठदेखि भदौसम्मको मुख्य सिजन बाहेक अरू बेलाको माग धान्न आयात गर्नुपर्ने बाध्यता छ। देशभित्रै ठूल्ठूला बगैंचा विस्तार गरी व्यावसायिक खेती गर्न सकेमा आयात घटाउन र किसानले पनि आमदानी बढाउन सक्ने विज्ञको भनाइ छ। थप जानकारी साथी मदन पौड्यालबाट।
स्वदेशकै उत्पादन र बजारमा सहजै पाएसम्म त उपभोक्ताको रोजाइमा बाहिरबाट ल्याएको आँप नपर्ने फलफूल व्यवसायी नै बताउँछन्। सिजनमा नेपाली र बेमौसममा बाहिरबाट ल्याएको आँपको कारोबार हुने गर्छ। अहिले आँपको सिजन भएकाले नेपालमै उत्पादन भएका विभिन्न जातका आँपको कारोबार उच्च छ। यतिबेला नेपाली आँप नै बजारमा सहजै उपलब्ध छ। पूर्वदेखि पश्चिम तराईमा आँपको खेती राम्रो हुने गर्छ। मुख्य गरी खेती हुने आँपका जातबारे नेपाल कृषि अनुसन्धान परिषद कृषि अनुसन्धान निर्देशनालय खजुरा बाँकेका निर्देशक एवं बागवानीका विज्ञ डाक्टर समिद अहमद।
पूरबदेखि पश्चिमसम्मका फरक फरक भेराइटीहरू छन्। पश्चिम तराईको लागि हेर्ने हो भनेदेखि दशहरी, बाम्बे ग्रिन, मल्लिका र आम्रपाली एकदम सबभन्दा बेस्ट भेराइटीहरू छन्। दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरको तराईका जिल्ला, इभन मध्य पहाडी जिल्लाहरूका केही एरियाहरू 1000 मिटरसम्मको उचाइमा र पूर्वी तराईमा हामी जान्छौँ भनेदेखि त्यो एरियाको एकदम एक नम्बरको भेराइटी भनेको मालदा हो, जुन काठमाडौँको मार्केटमा त्यसैको बोलबाला रहेको हुन्छ, हरेक वर्ष हामी देख्छौँ। र त्यसपछि दोस्रो भेराइटी भनेको कलकतिया, कृष्णभोग र त्यसपछि दशहरी पनि ठाउँ ठाउँमा राम्रो नै गरिरहेको अवस्था छ। त्यो बाहेक पनि फजली, जर्दा, गुलाब खास लगायतका भेराइटीहरू पनि छन्।
मुख्य गरी धनुषा, महोत्तरी, सिराहा, सप्तरी, कपिलवस्तु, बाँके सहितका जिल्ला आँपका पकेट क्षेत्र हुन्, जहाँ विगतमा स्थापना भएका पुराना बगैँचामै उत्पादन भएका आँपले अहिले पनि उत्पादन दिँदै आएका छन्। बजारको अहिलेको माग पनि यी बगैँचाले नै धानेका हुन्। नयाँ बगैँचा तयार भएको छ भने मनसुन सुरु हुनु पूर्व र मनसुन सकिए लगत्तै भूबनोट र हावापानीलाई ख्याल गरी आँपका बिरुवा रोप्न अर्थात् लगाउन सकिन्छ। व्यावसायिक रूपमा आँप खेती गर्ने किसानलाई सकेसम्म प्राविधिक सल्लाह लिएर खेती थाल्न बागवानी विज्ञको सल्लाह छ।
यो एकपटक लगानी गरेपछि 40-50 वर्षसम्म यसको आयु रहने हो। सुरुमै हामीले ध्यान दिएनौँ, गतिलो हामीले खोजेको जात परेन, हामीले खोजेको ठाउँ अनुसारको जात परेन भने त्यो लगानी हाम्रो डुब्छ। त्यसले गर्दा हामीले सुरुमै पहिलो वर्षमै त्यो बिरुवा छनौट गर्दा, जग्गा छनौट गर्दा एकदमै विशेष ध्यान दिनुपर्छ, होइन भने त्यो हाम्रो लगानी चाहिँ खेर जान्छ। अब त्यो जात छनौट गर्नलाई पनि हामीले नेपाल कृषि अनुसन्धान परिषद र कृषि विभागका जति बागवानी फार्महरू छन्, तराईका फार्महरू खास गरी, जहाँ चाहिँ नि त्यो आँपको, आँप लिची, गुवावा लगायतका खेती गरिन्छ र त्यहाँ नर्सरीमा बिरुवा उत्पादन हुन्छ, ती भरपर्दो स्रोतबाट कुन एरियाको लागि गर्दै हुनुहुन्छ त्यही भेराइटी पहिचान गरेर त्यहाँबाट बिरुवाहरू लिनु पर्यो।
आर्थिक वर्ष 2079-80 को तथ्याङ्क अनुसार नेपालमा झण्डै 52,000 हेक्टर क्षेत्रफलमा 5,13,000 मेट्रिक टन आँप उत्पादन भएको थियो। यतिले मात्रै हाम्रो बजार माग धान्न सक्दैन। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 11 महिनाको अवधिमा 32,000 मेट्रिक टन आँप आयात भएको छ, जसमध्ये 30,000 मेट्रिक टन आँप भारतबाट आयात भएको हो। यो आयातबाट 2 अर्ब रुपैयाँ बाहिरिएको छ। फलफूल खेती, त्यसमा पनि आँपको उत्पादनका लागि नेपालमा सम्भावना र अवसर हुँदा हुँदै पनि खेतीको विस्तार हुन सकेको छैन। बगैँचा विस्तारका लागि आवश्यक पर्ने जग्गासँगै अरू प्रविधि विस्तारको खाँचो छ भन्नुहुन्छ बागवानीका विज्ञ डाक्टर समिद अहमद।
समस्या अहिले कमर्सियलाइजेसनमा जुन देखिन्छ त्यो जग्गाको साइज एकदमै सानो भएको कारणले गर्दा ठुला ठुला बगैँचाहरूको कल्पनै गर्न सक्ने अवस्था अहिले नेपालको जग्गा धनीहरूकोमा छँदै छैन। यसको लागि जग्गा चाहिँ हेक्टर हेक्टरका प्लटहरू हुनु पर्यो, त्यसमा एक हेक्टरमा 100वटा बिरुवा प्लान्टिङ हुन्छ। त्यस्तो भयो भनेदेखि किसानले काम गर्न पनि आनन्द आउँछ। रोग किरा नियन्त्रणका प्रविधिहरू, मेकानाइजेसन गर्ने तरिकाहरू, सिँचाइका सुविधाहरू इन्स्टल गर्ने ती सबै गर्न सक्छ। र भोलि उत्पादन भइसकेपछि त्यो व्यापार गर्नलाई पनि ठुला ठुला पार्टीहरूलाई टेन्डरबाट आफ्नो बगैँचामा ठेका दिएर थोकै भाउमा काठमाडौँका होलसेलरहरू कहाँ सप्लाई गर्न सकिन्छ।
आँप लगायत अरू फलफूल खेती गर्दा बगैँचा लामो समयसम्म रहने हुँदा सुरुमै ध्यान पुर्याउनु पर्छ। मन खुसीले लगानी गर्दा जोखिम पनि हुन सक्छ। पाखुराको बलमा गरिने मेहनतले आयात घटाउन मुस्किल नै छ। त्यसैले ठूलठूला बगैँचा विस्तार गरी व्यावसायिक खेती गर्न किसानको चासोसँगै उनीहरूलाई आवश्यक सिप र लगानीमा सरकारको सहयोग हुनु उत्तिकै महत्त्वपूर्ण छ।
आँप खेती र यसको व्यावसायिक उत्पादनको सम्भावनाबारे बागवानी विज्ञ डाक्टर समिद अहमदसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बात रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। Phone number 01 41 10 696।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्।
हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609 मा डायल गर्नुहोस्।
मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सशस्त्र द्वन्द्वका बेला विद्रोही पक्षबाट श्रीमान अपहरणमा परेपछि पुण्यमायाका आँखा कहिले ओभाएनन्। 20 वर्षसम्म झरेका आँसुको हिसाब गर्ने हो भने एउटा खोलो नै बग्थ्यो। उसो त 12 वर्षमा खोलो पनि फर्किन्छ भन्ने उखान सुनाएर गाउँले र आफन्तले पुण्यमायालाई सान्त्वना दिन्थे, तर 12मा 8 वर्ष जोडिँदा मात्र उहाँको जीवनको खोलो फर्कियो। श्रीमान उदयबहादुर खड्का र उहाँकी श्रीमती पुण्यमाया बस्नेत खड्काको 20 वर्षभन्दा बढ़ी समयपछि जीवनमा भंगालो फाटेको खोलो फर्किएर पुनर्मिलन भएको छ। तत्कालीन नेकपा माओवादीका कार्यकर्ताले 2060 मंगिरमा अपहरण गरेपछि बेपत्ता भएका जन्तेढुङ्गा गाउँपालिका 5 चिसापानी खुटाका 53 वर्षीय उदयबहादुर खड्का र उहाँकी श्रीमती पुण्यमाया बस्नेत खड्काको असार 17 गते पुनर्मिलन भएको हो। खोटाङबाट अपहरण गरी बिछोड गराइएका उदयबहादुर भारतको मेघालयको सिलोङमा फेला परेपछि परिवारमा पुनर्मिलन गराइएको हो। अपहरणको 20 वर्षपछि पुनर्मिलन शीर्षकमा गोर्खापत्रले खबर लेखेको छ।
अब विदेशको खबर। सुडानको दक्षिण पूर्वमा रहेको ब्लू नाइल नदीमा डुङ्गा डुब्दा 25 जनाको ज्यान गएको छ। सिन्जामा जारी निसेना र अर्धसैनिक बलबीचको जारी युद्धबाट भाग्न खोजेर छिमेकी राज्य गेडारेपमा जान लागेका 25 जनाको डुबेर ज्यान गएको हो। ज्यान गुमाउनेमा धेरै महिला र बालबालिका रहेका अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। 5 लाखभन्दा धेरैले युद्धबाट बच्नका लागि शरण लिएको सेन्नार राज्यको राजधानी सिन्जामा आरएसएफले केही दिनअघि सैन्य आधार नियन्त्रणमा लिएर कारबाही गरिरहेको थियो। प्रत्यक्षदर्शीहरूका अनुसार आरएसएफले त्यहाँका बासिन्दालाई नाइल नदी पारी काठको सानो डुङ्गाहरूमा भाग्न बाध्य भएको जनाएको थियो।
अब खेल खबर। कोपा अमेरिका फुटबलमा आजदेखि क्वार्टर फाइनलका खेल शुरू हुँदैछ। पहिलो क्वार्टर फाइनलमा केही बेरमा अहिले बिहान 6:45 बजे साबिक विजेता अर्जेन्टिना र इक्वेडर खेल्दैछन्। यो खेल टेक्सासको एनआरडी स्टेडियममा हुनेछ। अर्जेन्टिना समूह 1 को विजेता बन्दै र इक्वेडर समूह बी को उपविजेता बन्दै अन्तिम 8मा पुगेका हुन्। इक्वेडरले सन् 2015 यता अर्जेन्टिनालाई हराउन सकेको छैन। पछिल्ला 5 खेलमा अर्जेन्टिनाले 4 खेल जित्दा 1 खेल बराबरीमा सकिएको छ। यस्तै भोलि बिहान 6:45 बजे भेनेजुएला र क्यानाडा खेल्दैछन्। पर्सि आइतबार बिहान 3:45 बजे कोलम्बिया र पनामा तथा त्यही दिन बिहान 6:45 बजे उरुग्वे र ब्राजिल खेल्दैछन्। र युरोकप फुटबलमा आजदेखि क्वार्टर फाइनलका खेल शुरू हुँदैछन्। जर्मनीमा भइरहेको प्रतियोगितामा आज नेपाली समयअनुसार राति 9:45 बजे स्टटगार्ट एरेनामा स्पेन र जर्मनी खेल्दैछन्। यस्तै राति 12:45 बजे 12:45 बजे ह्यामबर्गमा पोर्चुगल र फ्रान्स बीच खेल हुनेछ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। चालु आर्थिक वर्षमा 14 खर्ब 22 अर्ब रुपियाँ राजस्व असुलीको लक्ष्य राखेको सरकारले दुईपटक संशोधन गरेर 12 खर्ब 53 अर्बमा झारेको छ। असार 20 सम्ममा 9 खर्ब 55 अर्ब रुपियाँ मात्र राजस्व असुली भएकाले संशोधित लक्ष्य पुग्ने सम्भावना देखिँदैन। वर्ष सकिन 10 दिन मात्र बाँकी हुँदा राजस्व असुली कतिसम्म पुग्ला भन्ने अझै अन्यलमै रहेको खबर कारोबार दैनिकले छापेको छ।
चालु आर्थिक वर्षको साउनदेखि जेठसम्म युगाण्डाबाट 7,86,80,000 रूपियाँ बराबरको 1,77,206 किलो एभोगाडो आयात भएको छ। यसबाट 11 महिनामा 2,52,72,000 रूपियाँ राजस्व उठेको भन्सार विभागको तथ्याङ्क छ। यस अनुसार आयात गरिएको एभोगाडोको मूल्य प्रति किलो 587 रूपियाँ पर्छ।
चालु आर्थिक वर्ष सकिन 10 दिन मात्र बाँकी रहँदा दर्जनभन्दा बढी मन्त्रालयको पुँजीगत खर्च 40% भन्दा कम रहेको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र वडाध्यक्षहरूबीचको विवादले महानगरको नगरसभा अन्यलमा परेको छ। गएको शुक्रबार बिहान 8 बजे बोलाइएको 15औं अधिवेशनको चौथो नगरसभा स्थगन भएता कहिले बैठक बस्ने टुङ्गो भएको छैन।
काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना अन्तर्गत लेनडाँडा सुरुङ मार्ग छिचोलिएको छ। सडक आयोजना अन्तर्गत प्याकेज नम्बर 2 को लेनडाँडा सुरुङ मार्गको जोडी सुरुङ मध्ये निजगढबाट काठमाडौँतर्फ आउने 1612 मिटर लम्बाइको सुरुङ मार्ग हिजो छिचोलिएको हो।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले भोलि शनिबार विश्वासको मत लिने हुनुभएको छ। जनमत पार्टीका नेता सिंह गएको जेठ 25मा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, नेपाल संघीय समाजवादी र नागरिक उन्मुक्तिको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनुभएको थियो।
धनुषामा को जनकपुरमा हिजो पोखरीमा डुबेर 3 बालिकाको ज्यान गएको छ।
सहकारीको बचत दुरूपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले छानबिनको दायरामा परेका सहकारीको अवस्था र तिनीहरूमाथि जारी अनुसन्धानका बारेमा बुझ्न गृह मन्त्रालयका सचिव एकनारायण अर्याल र प्रहरी महानिरीक्षक आईजीपी वसन्त कुँवर सहितका सुरक्षा अधिकारीलाई छलफलका लागि समितिमा डाकेको छ।
माध्यमिक शिक्षा एसीमा एनजी अर्थात् अनुत्तीर्ण भएका मध्ये 10,000 विद्यार्थीले रिटोटलिङका लागि निवेदन दिएका छन्।
नेपालले प्रस्तावित काठमाडौँ रक्सोल रेलमार्गको रेखाङ्कन केही ठाउँमा परिवर्तन गर्नुपर्ने र बाटोमा पर्ने प्रस्तावित निजगढ विमानस्थल र काठमाडौँ निजगढ द्रुतमार्गसँग रेलमार्ग नजुदाउन आवश्यक संरचना निर्माण गर्नुपर्ने गरी भारतीय पक्षलाई सुझाव दिएको छ।
काया कैरनमा अब पालो उखानको।
राम्रो नराम्रो आँखा अनुसार।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
देशका धेरै ठाउँमा रातिदेखि नै वर्षा, दाङ र सिन्धुपाल्चोकमा बाढी, पर्सि आइतबारसम्म बाढी पहिरो र डुबानको जोखिम, केही जिल्ला उच्च जोखिममा।
प्रधानमन्त्रीले विश्वासको मत लिने तयारी गरेपछि ओलीको सत्तारोहण केही दिन लम्बिने, प्रदेशहरूमा फेरि हलचल सुरु, लुम्बिनी र सुदूरपश्चिमबाट एमाले बाहिरियो।
धानको समर्थन मूल्य बढ्यो, क्विन्टलको 3410 रुपैयाँ 51 पैसा निर्धारण। ठूल्ठूला बगैँचा विस्तार गरी व्यावसायिक आँप खेती गर्नुपर्नेमा विज्ञको जोड।
सुडानको ब्लू नाइल नदीमा डुङ्गा डुब्दा 25 जनाको ज्यान गयो, युद्धग्रस्त क्षेत्रबाट भाग्ने क्रममा डुङ्गा डुबेको भनाई।
र कोपा अमेरिका फुटबलको पहिलो क्वार्टर फाइनलमा अर्जेन्टिना र इक्वेडर खेल्दै।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रबिन साइमीले बनाउनु भएको कार्टुन लिएका छौँ। सत्ता फेरबदल र उथल पुथलको कुरा गरिरहने प्रधानमन्त्री आफै उथल पुथलको जालोमा पर्नुभयो भन्ने प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ ओली र प्रचण्ड जस्ता देखिने मान्छे फोनमा कुरा गर्दैछन्। प्रचण्ड जस्ता देखिने मान्छे आश्चर्यचकित भएर सोध्दैछन्, गर्न लागेको चाहिँ के हो ओलीजी? अनि ओली जस्ता देखिने मान्छेको जवाफ छ, उथल पुथल। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र सडकको अवस्थाबारे जानकारी लिने गरौँ। नमस्कार।
भ्याली हस्पिटल पुत।